मलाई बुझाउने गरेको छु, पहिल्यैदेखिबाट बुझाइराखेको छु। म त सानैदेखिबाट दुःख पाएको मान्छे हुँ। यस्ता कुराहरूलाई पहिला सम्झाउँछु, सम्झाउँदा बुझेन भने चाहिँ म पनि आफ्नो पाराले आफ्नो हिसाबले हिँडिदिन्छु। म त आफन्त जन्महरूबाट जे हुन नपर्ने भइहाल्यो, अब छोडिदेऊ, आइसक्यो बजारमा, आइसकेको कुरालाई अब फेरि विवाद नलिनु भनेपछि म पछाडि परेको।
के छ कमेन्टहरू के भनिरहनु? आमा पनि भावुक हुनुभएको छ,
आमाले पनि, आमा सामा सबैजना मेरो साथीभाइहरू, अरूभन्दा नि मेरो साथीहरूले चाहिँ अलिकति मलाई गिल्लायो क्या, हेर्नु यस्तो यस्तो गुरु तपाईँको बुढी यहाँ हुँ होइन, गुरु आमालाई कसरी यहाँ हुँ अरे। अनि मैले त ए बाबु तिमीहरूको बुढी पनि लएर खेला भनिदिएको छु मैले। अनि मेरो बुढीले खेल्यो त तिमीहरूलाई टाउको दुखाइ भएछ, उसले अब उसलाई थाहा थिएन गरेछ, अब त के गर्नु, अब पोखिएको पानीलाई फेरि पनि जमालेर उठाउनलाई त फोहोर हुन्छ होइन, अनि त्यसलाई त अब कि फिल्टर गरेर खानु पऱ्यो। त्यही भएर मैले चाहिँ भन्छु कि अब बनाइसक्यो, नगर्नु गरिसक्यो, अब मैले के गर्नु त, टाउको ठोकेर हुन्न भाइ, अब म झुन्डेर हुँदैन, नचाहेको कुरो नगर, हेर्न मन लाग्यो, नहेर्न मन लाग्यो नहेर भनिदिएको छु।
मन कतिको रोएको छ यतिखेर तपाईँको?
मन त भनेर नभनौँ, चित्त त बुझेको छैन मलाई। यो चिजमा उहाँलाई त्यो गर्नुपर्ने स्थिति पनि थिएन र गराउन पनि थिएनौँ, तर त्यहाँनिर कसैले उस्कासमा लागेर उहाँलाई पनि त्यो कुरामा भर्खर जानुभएको थाहा छैन होइन, कसैले भनौँ न क्यामेराम्यान डाइरेक्टर प्रोड्युसरहरूले त नङ्गाउनै खोज्छ नि, हिरोनीलाई त सिद्धाउनै खोज्छ नि। हामीले हेरिरहेको फिल्म हो नि पहिल्यैदेखिबाट, हिरोनीलाई सकेसम्म वस्त्र लुगामा नलाउने बनाउन सक्छ। तनाव भन्दा पनि अब मान्छेहरूले नराम्रो भन्दाखेरि कसलाई नै चित्त त बुझ्दैन र होइन, बुझ्छ र। केही कुराहरूमा अलिकति मन दुखाइ छ भने पनि मुटुमाथि ढुङ्गा राखी हाँस्न पर्या छ।
भनेपछि तपाईँ पीडामा हुनुहुन्छ यतिखेर।
पीडाभन्दा जे भयो नि म एउटा यस्तो समाजले यतिसम्म मलाई माया गरेर यो ठाउँसम्म पुर्याउनु भयो, आज त्यस्तो कुराहरूले गर्दाखेरि थोरै आफ्नो करियरमा छाप बस्न खोज्दो रहेछ उहाँहरूले चाह्यो भने। तर म को हुँ भनेर खेल्ने र खेल्नेले जान्न पर्यो नि त। म के बोल्नुपर्छ भने यो क्यामेरामा मैले बोल्न परेन, मैले जथाभावी बोल्न पाउँछु त यो क्यामेरामा। यो क्यामेरामा म के गरिरहेको छु, म सम्बन्ध छुट्ने टुट्ने भनेको त्यो छैटौँमा लेखेको भाग हो, कसैले कसैलाई बचाएर बचिँदैन यहाँ।
मनलाई कसरी होइन, सम्बन्ध भनेको त्यतिकै भगवान्ले माथिबाट जोडाएर पठाएको हुन्छ नि, त्यसरी छुट्याइहाल्नु हुँदैन। हामी यो तपाईँलाई निवेदन गर्न चाहन्छौँ।
अब सम्बन्ध छुटाउने भनेको तपाईँहरूले नै हो, पत्रकारहरूले नै हो। अब हामीबाट चाहिँ सम्बन्ध छुटिया छैन, पत्रकारज्यूहरूले चाहिँ सम्बन्ध छुटाउला भन्ने 100मा 100 नै मलाई ग्यारेन्टी लागिसकेको छ।
तर देखियो बजारमा 100%।
अब यतापट्टि गुरुआमालाई गएर एउटा भनिदिएछ, गुरुबाउलाई गएर एउटा भनिदिएछ, अझ अस्ति एउटा पत्रकारले गएर के भनिदिएछ भने तपाईँले त्यो टङ्गिस खाँदा कति फिल आयो भनेर सोधिदिने, यस्ता यस्ता प्रश्नहरू, त्यस्ता यस्ता प्रश्न सोधिदिने, बेडसिन गर्दाखेरि कति इन्जोय भयो होला है गुरुआमा भनेर सोधिदिने, सिद्धाउन खोज्ने र झ्वाङ पार्न खोज्नेहरू धेरै छन् यहाँ, कोही छैन।
त्यो तपाईँकै प्यारो भाइ त हो नि, हो। राख्नु भएको छैन। गुरु भनेको एउटा पूजनीय हुन्छ होइन।
पूजनीय खालि मन्दिरमा घोप्टो परेर बस्नुपर्ने, घन्टी बजार र ढ्याङ्ग्रो बजार बस्नुपर्ने होला नि, म जतिखेर पनि हरे राम कृष्ण मात्र भनेर बस्नुपर्ने होला होइन।
अनि सुन्नु,
चर्चित व्यक्ति सुन मान्छे हुनुहुन्छ, उहाँले भनिराख्नु भएको छ जति बेला भिडियो सार्दाखेरि पनि यो सार्दा पनि गुरुबारा गुरुआमाको मात्रै आउँछ, यो के हो भन्दै हुन्छ। अहिले पछिल्लो समय
उहाँले चाहिँ के भन्नुहुन्छ यतिखेर
उहाँले अरूले नबुझे पनि तपाईँले मलाई बुझिदिनुहोस्, तपाईँले मलाई पक्कै बुझ्नुहुन्छ।
तपाईँको?
अरू समाजले नबुझे पनि तपाईँले बुझिदिए पुग्छ। तपाईँ बिना यो संसारमा मेरो कोही छैन भन्दाखेरि चाहिँ माया लाग्छ मलाई, साँच्चीकै हो। आज म तिमीले मलाई आफ्नो
भनेपछि यो गीत रिलिज भइसकेपछि यो कुराहरू आउँदै गर्दा तपाईँहरू दुईजना हात समातेर रोकै हो, एकले अर्कालाई थामेर दुईजना बुढाबुढी?
रोको त छैन, त्यो नचाहेको कुरा नगर्नुहोस्। उहाँले चाहिँ मलाई के भन्नुभयो भने तपाईँले बुझिदिनुहोस्, मलाई अरूले बुझोस् नबुझोस्, तपाईँले मलाई हेल्प गर्नुहोस्, म अझै अगाडि बढ्छु भनेको छ। मैले welcome, अझै बढ्नुहोस् अगाडि भनेको छु।
आगामी दिनहरूमा पनि त्यस्तै खालको बेड सिनहरू पऱ्यो भने खेल्नुहुन्छ खेल्नु हुँदैन के भन्नुहुन्छ उहाँले?
बेडसिनहरू त्यस्तो कुराहरूलाई सकेसम्म नखेल्नु भन्छु म। नमस्कार, बाँचेको छु एकदमै।
आरामै हुनुहुन्छ हजुर, व्यस्त हुनुहुन्छ हजुर? हजुर यहाँ व्यस्त हुनुहुन्छ, सामाजिक सञ्जाल पनि एकदम व्यस्त छ भन्ने यहाँनिर धेरै
चाँडै नै स्याङ्जा जाँदैछु, ढुक्क हुनु होला यही 10-12मा।
मैले स्याङ्जा होइन, सामाजिक सञ्जाल अहिले धेरै व्यस्त हजुर र हजुरको मिसेस जो गुरुआमा हुनुहुन्छ एकदम व्यस्त छ अरे भनेर चाहिँ हामीले अहिले यहाँनिर धेरै चर्चित व्यक्ति सुन मान्छे हुनुहुन्छ, उहाँले भनिराख्नु भएको छ जति बेला भिडियो सार्दाखेरि पनि यो सार्दा पनि गुरुबारा गुरुआमाको मात्रै आउँछ, यो के हो भन्दै हुन्छ।
ए त्यो भने
अहिले पछिल्लो समय
पारेको होइन, प्रकाश भुजेल पपुलर भएको हो। प्रकाश भुजेल 7औं 8औं वर्षदेखिबाट चाहिँ सामाजिक सञ्जालमा हिरो छ त।
सेलिब्रेटी हुनुहोस् न।
चेलीबेटी त हो त, कहाँको चेलीबेटी बनेको छु त म?
तपाईँहरूले के भनिराख्नु भयो होला?
भाइरल भनेको त केही दिनको लागि हुन्छ,
मैले भाइरल भन्न खोजेको छैन। मलाई सबले चिन्नुहुन्छ प्रकाश भुजेल हो भनेर। एउटा स्कुलमा हिँडिरहेको बच्चा, सानो सानो गाडीमा बच्चा, त्यो 3 क्लासमा पढ्ने बच्चाले प्रकाश भुजेल चिन्छ। आज देशले चिनिरहेको छ। America, Australia, Hong Kong, Japan, France, Saudi Arab, Qatar, Dubai, London देखुनबाट इन्डिया, चाइना, 77 जिल्ला प्रकाश भुजेललाई नचिने कोही छैन।
तर आम दर्शकले के भनिराख्नु भएको छ भने गुरु भनेको एउटा पूजनीय हुन्छ होइन।
पूजनीय खालि मन्दिरमा घोप्टो परेर भन्नुपर्ने, घन्टी बजार र ढ्याङ्ग्रो बजार बस्नुपर्ने होला नि म जतिखेर पनि हरे राम कृष्ण मात्र भनेर भन्नुपर्ने होला होइन?
अनि सुन्नु,
अहिले देश संसारको भेष, भेषानुसारको देश।
अब के गर्नुहुन्छ त? सात तलबाट गएर हम्फाल्नु पनि त भन्न मिलेन नि मैले,
अनि तपाईँले भन्न खोजेको चाहिँ के गुरु भएर चाहिँ जहिले पनि ढ्याङ्ग्रो बजार र खालि आश्रममा मात्र बसेर मेरो जिन्दगी चाहिँ त्यहीँ झुन्ड पार्ने? हामीलाई पनि घुम्न जान मन लाग्छ, हामीलाई पनि बोल्न मन लाग्छ, हामीलाई हिँड्न मन लाग्छ, खान मन लाग्छ।
होइन? त्यो त पाइन्छ। जस्तो मैले भन्न खोजेको
अनि गुरु भएर चाहिँ जहिले पनि मन्दिरमा श्रीकृष्ण की जय होस्, राम जय की जय होस्, भोलेनाथ की जय होस् भनेर धुप बालेर मात्र बस्ने?
कतिपय दर्शकले के भनिराख्नु भएको छ भने कमेन्ट मार्फतबाट है, गुरु भनेको त गुरु हुनुहुन्छ, म्युजिक भिडियोहरू चाहिँ काम नगरे कलाकार चाहिँ नबन्ने हुन्थ्यो भन्ने कुरा गर्नुभएको छ।
होइन, ए भगवान, महादेवको 108 अवतार छ, म त मान्छे हुँ। महादेवको काल भनौँ न, का भैरव अवतार छ, काल भैरव अवतार छ महादेवको, विभिन्न अवतार छ नि महादेवको, छैन? विष्णुको विभिन्न अवतार छ, रामको विभिन्न अवतार छ। अनि म मान्छे के मेरो चाहिँ इच्छा सबै मैले चाहिँ त्याग गर्न पर्ने, सबै चिजलाई चाहिँ मैले छोड्न पर्ने, खान लाउन हिँड्न सबै? तपाईँहरूलाई त्यो चाहिँ राम्रो लाग्छ?
होइन, मलाई चाहिँ कहाँ भन्यो हो त? मैले भनेको मेरो प्रश्नै रहेन नि त, जनताको प्रश्न
अनि अर्काले के भन्यो कसो भनेर तपाईँ चियो चर्चा गर्ने हो त? यहाँ त अहिले प्रकाश भुजेलले लगाएको लुगै भएन भन्ला, एकछिनपछि त्यो टाउकोमा माने फेट्टा कहाँबाट ल्यायो भन्ला, चप्पल कहाँबाट ल्यायो भन्ला। अनि यस्तो प्रश्नको उत्तर मबाट मिल्दैन साथीहरू।
होइन, कमेन्टमा आएको
सत्य कुराको भन्नुहोस्, प्रकाश भुजेलले गरेको कामको चर्चा हुनु पर्यो। प्रकाश भुजेलले हेर्नु न गरेको, बिरामी कसरी उठाइदिएछ हो, त्यो कुरालाई सोध्नु न।
त्यो राम्रो पक्ष हो।
कहाँ बुढी सुडी पुडी ह्या हुँ ध्या धुँ त्यस्ता चाहिन, त्यो कुरा सुनेर त्यस्तो म दिमाग खर्च गर्ने होइन क्या। हाम्रो दिमाग भनेको चाहिँ परमात्माले यस्तो पठाएको छ कि राम्रो कामको लागि मात्र अगाडि बढ्नु भनेर। अब भनौँ भने यो समय निकाल्नलाई त धाउ धाउ छ। आज यहाँ पत्रकार सम्मेलन, अब मेरो जैनेन्द्र लामाज्यू, स्वर्गीय जैनेन्द्र लामाज्यू हो, उहाँको यो लास्ट गीत हो।
त्यो अस्ति भर्खर गीत गर्नुभएको थियो नि, त्यसैको आज विमोचन हो कि के हो?
उहाँ मरेर जानुभयो संसार छोडेर। उहाँको गीतमा मैले सानो अभिनय गरेको छु हिरोको, र मेरो बुढी पनि हुनुहुन्छ। अहिले बजारमा विवाद आएको छ, भिडियो हेर्नुहोस् अब कस्तो हो भनेर।
तपाईँकै
यो हो नि त, अब 2-3 दिनमा आउँछ।
ज्वाइँले भन्नुभएको छ तपाईँ हिरो कसरी हुनुभयो भनेर प्रश्न गर्नुभएको छ त नेपाली ब्रोले, नेपाली ब्रोले भन्नुभएको छ त,
के तपाईँले कुन चाहिँ नेपालको हिरो ल्याउनुहुन्छ? प्रकाश भुजेलको अगाडि ल्याउनुहोस् न। हामी त अनुहारमा कुनै चिज नलाइकन हेर्नुहोस् कति हिरो छ ल।
तपाईँकै ज्वाइँले भन्नुभएको छ त,
ए उहाँ फन्टुसले जे पनि भनिहाल्नुहुन्छ नि, उहाँको कामै छैन, खालि वाङ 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 कराउने।
आफ्नो ज्वाइँलाई फन्टुस भन्नुहुन्छ तपाईँ। अनि नेपाली ब्रोलाई है,
मैले अहिले उहाँलाई नबोल्नु भने अहिले चाहिँ बोल्न छोडेको छ।
नेपाली ब्रोलाई
मेरो बहिनीको इज्जतमा हिँड्नुहोस् है भनेको छु मैले। उहाँ पनि हिजोको दिनमा इज्जतदारी मान्छे हो होइन, गन काँधमा बोकेर चाहिँ हिँडेका मान्छे। ती उचाल्ने पछार्ने मलाई जस्तै सिद्धाउन खोज्नेहरूले उहाँलाई चाहिँ जे पाए त्यही प्रश्न सोधेर दुनियाँको गाली किन खानुहुन्छ, तपाईँ जेताभावी बोल्नुहुन्छ नि, म तपाईँसँग सङ्गत गर्दिनँ भने अहिले चाहिँ मिलाएर बोल्नु।
अहिले उहाँको रोग तपाईँमा सर्यो हो?
किन म त्यस्तो छँदै छैन। म आफ्नो आफ्नो वेमा रहेर काम होइन।
तपाईँले पनि गाली खानुहुन्छ नि कतिपयको,
गाली गर्नेलाई नगर भन्दिनँ म, गर मर्ने गरी उनीहरूको नलेजमा र उनीहरूको सोच विचारै त्यति छ त।
होइन?
झिँगा यहाँ सुन्नु न,
यो गाली खाँदा चाहिँ कस्तो हुँदो रहेछ?
यहाँ सुन्नुहोस् पहिला, माउरीको सङ्गत गर्नुहोस् फुलको थुङ्गामा पुग्नुहुन्छ, झिँगाको सङ्गत गर्दा फोहोरको डङ्गुरमा पुग्नुहुन्छ। हामी त्यो हौँ कि हामी भनेको एउटा सुन मात्र नभई हिरा हौँ कसैको लागि।
होइन, गाली खाँदा चाहिँ के हुँदो रहेछ खास? गाली खाँदा चाहिँ के हुँदो रहेछ खास?
गाली खाँदा केही पनि हुँदैन। कसैले तातो पानीले घर डढ्छ, कसैले गाली गरेर झुसिलेराले घन्टी बजाउँछ, ती गर्ने गरिराख्ने छन्। डा इच्छा गर्ने सातौँ वर्षदेखिबाट प्रकाश भुजेललाई सकाउन खोज्नेहरू अहिले पनि प्रकाश भुजेलले खाएकै छ, लाएकै छ, हिँडेकै छ अगाडि पछाडि।
ल गीतको विषयमा आउँ अब। गीत जसरी त्यो दिन सुटिङ गर्नुभएको थियो नि दुःख गरेर, कतिको आशावादी हुनुहुन्छ हिट हुन्छ भनेर?
प्रकाश भुजेलको गीत हेर्नुहोस् न, एक दिनमा कति हजारले हेर्दो रहेछ। प्रकाश भुजेलले बनाएको गीत हेर्नुहोस्, कालो चस्मा हेर्नुहोस् न, कालो चस्माले देश खाएन।
गुरु आमैको गीत पनि बिचमा अस्ति आएको थियो, हामीले हेऱ्यौँ। गुरु आमैको गीत पनि हेऱ्यौँ हामीले 2-3 दिन अगाडि।
अब गुरुआमाले को हाल्यो कि गयो भने हे मैले देखिनँ, नदेखेको कुरा भन्नुहुन्न।
मनमा कस्तो लाग्दो रहेछ आफ्नो श्रीमतीको त्यस्तो भिडियो हेर्दाखेरि?
हे केही पनि लागेको छैन मलाई केही पनि लागेको छैन। खेलुन्, सक्दो खेलुन्, म कसैले यस्तो खेल्यो त्यस्तो खेल्यो भन्दिनँ, गलत गऱ्यो भने चाहिँ गलतलाई चाहिँ छोडिदिनु।
केही भन्नु भएन?
कुरा चाहिँ सही हो।
उहाँ डाइरेक्टर प्रोड्युसर के हो सबैजना प्रोड्युसर उहाँहरू आउँदै हुनुहुन्छ।
प्रोड्युसर भनौँ न,
झाँकु केलाई झार्नु, अब नखेल्नु खेलिसकेका छ, देशव्यापी भइसकेका छ, अनि मरेका मान्छेलाई फेरि म जीवित बनाएर ल्याउँछु भनेर हुन्छ त?
जस कुरा त गर्नु होला नि त, गाली त गर्नु होला नि त, त्यो किन गरेको भनेर।
मरेको हजुरबाउको चर्चा गरेर कहिले हुन्छ?
अब के तपाईँले क्षति माग्दै हुनुहुन्छ कि के छ खास?
क्षतिपूर्ति के प्रकाश भुजेल खानै नपाएको रोडको मान्छे त होइन नि।
होइन होइन, त्यस्तो त भन्ने होइन,
प्रकाश भुजेल करोडौँ बाँड्छ, मान्छेलाई दिन्छ, दिनदुखीलाई, कसैसँग मागेर चाहिँ लाइफमा खाने गरेको छैन। म कसै म लाइफमा पनि ले भनेर कसैलाई मैले मागेर दुई हात थापेर म कहिले पनि म खानै पाइनँ भनेर माग्दिनँ।
खानै हुँदैन। खास त्यो म्युजिक भिडियोमा त तपाईँ मागिएको थियो, तपाईँ भएको चाहिँ गजब हुन्थ्यो भन्नुभएको थियो नि दर्शक, त्यो अस्तिको गुरुआमाको म्युजिक भिडियोमा त्यो रोलमा चाहिँ तपाईँ भएको गजब हुन्थ्यो भन्ने
कहाँ किन म होइन, प्रकाश भुजेल त्यस्तो रोल लाइफमा पनि खेल्दैन, नो इन्ट्री।
हो।
त्यस्तोमा चाहिँ मलाई कसैले मलाई करोड सिनेमामा अब झाँक्रीको च्यान भन्ने फिल्म चाँडै बन्छ, कसैले
अब सिनेमामा चाहिँ कहिले हेर्न पाउने हो तपाईँलाई? त्यो झाँक्रीको च्यान भन्ने त्यसमा चाहिँ तपाईँले लास निकाल्ने हो क्या च्यानबाट?
होइन। झाँक्रीको च्यान भनेको चाहिँ बाउबाजे बितेको हुन्छ, त्यो च्यानबाट चाहिँ उहाँको आत्मा आएर छोरालाई बस्छ, छोराले सत्कर्म गरे हो, सत्कर्म छोराले गर्छ, कुकर्म बाउले गरे हुन्छ क्या।
ए भनेपछि कथै भन्न थाल्नुभयो त तपाईँले त। अब दर्शकले यो भन्नुभयो यो गीतको कारणले तपाईँहरू बिचमा दरार आयो रे भन्ने कुरा आयो नि,
बुढाबुढीको कहिलेकाहीँ दरार पनि आउँछ, मकैबारी दर्याम दर्याम पनि आउँछ, कर्याम कर्याम पनि आउँछ, त्यो आफ्नो ठाउँमा छ।
सम्बन्ध छुट्न लागेको हो कि तपाईँहरू? त्यस्तो चाहिँ नगर्नु होला है, सम्बन्ध छुट्न लागेको भन्ने बजारमा आएछ त्यस्तो चाहिँ नगर्नु होला।
अब सम्बन्ध छुट्ने टुट्ने भनेको त्यो छैटौँमा लेखेको भाग हो, कसैले कसैलाई बचाएर बचिँदैन यहाँ।
होइन, सम्बन्ध भनेको त्यतिकै भगवान्ले माथिबाट जोडाएर पठाएको हुन्छ नि, त्यसरी छुट्याइहाल्नु हुँदैन। हामी यो तपाईँलाई निवेदन गर्न चाहन्छौँ।
अब सम्बन्ध छुटाउने भनेको तपाईँहरूले नै हो, पत्रकारहरूले नै हो। अब हामीबाट चाहिँ सम्बन्ध छुटिया छैन, पत्रकारज्यूहरूले चाहिँ सम्बन्ध छुटाउला भन्ने 100मा 100 नै मलाई ग्यारेन्टी लागिसकेको छ।
तर देखियो बजारमा 100%।
अब यतापट्टि गुरुआमालाई गएर एउटा भनिदिएछ, गुरुबाउलाई गएर एउटा भनिदिएछ, अझ अस्ति एउटा पत्रकारले गएर के भनिदिएछ भने तपाईँले त्यो टङ्गिस खाँदा कति फिल आयो भनेर सोधिदिने, यस्ता यस्ता प्रश्नहरू, त्यस्ता यस्ता प्रश्न सोधिदिने, बेडसिन गर्दाखेरि कति इन्जोय भयो होला है गुरुआमा भनेर सोधिदिने, सिद्धाउन खोज्ने र झ्वाङ पार्न खोज्नेहरू धेरै छन् यहाँ।
त्यो तपाईँकै प्यारो भाइ त हो नि हो।
जस्तो तपाईँको गुरुआमाले गीत गाइसकेपछि तपाईँ स्याङ्जा कता जानुभएको थियो नि, कहाँ जानुभएको थियो? पनौती
म उता गएको पनौती बुटोल गएको
बुटोल बुटोल
बुटोल जानुभएको थियो।
थिएँ,
त्यो बेलादेखि तपाईँ घर पनि जानुभएको छैन अरे भन्ने कुरा हो नि,
नचाहेको कुरो नगर्नु न, म गइरहेको छु, किन घरमा गएर भिडियो बनाइरहेको छु त मैले, त्यस्तो त्यो अर्काको
त्यही हल्ला खै।
त्यो भिडियो हेरेर चाहिँ तपाईँ घर नफर्केको रे होइन?
हल्लाको पछाडि।
तपाईँ रातारात त्यो भिडियो हेरेर तनावग्रस्त भएको कारणले गर्दा बुटोलमा गएर बस्नु भयो अरे रे है, मलाई थाहा छैन यद्यपि।
अब तनाव भन्दा पनि अब मान्छेहरूले नराम्रो भन्दाखेरि कसलाई नै चित्त त बुझ्दैन र होइन, बुझ्छ र। केही कुराहरूमा अलिकति मन दुखाइ छ भने पनि मुटुमाथि ढुङ्गा राखी हाँस्न पर्या छ।
भनेपछि तपाईँ पीडामा हुनुहुन्छ त्यतिखेर।
पीडाभन्दा जे भयो नि म एउटा यस्तो समाजले यतिसम्म मलाई माया गरेर यो ठाउँसम्म पुर्याउनु भयो, आज त्यस्तो कुराहरूले गर्दाखेरि थोरै आफ्नो करियरमा छाप बस्न खोज्दो रहेछ।
त्यस्तो क्यारियरमा छाप बस्न गयो गुरु, मन कतिको रोएको छ यतिखेर तपाईँ?
मन त भनेर नभनौँ, चित्त त बुझेको छैन मलाई। यो चिजमा उहाँलाई त्यो गर्नुपर्ने स्थिति पनि थिएन र गराउन पनि थिएनौँ, तर त्यहाँनिर कसैले उस्कासमा लागेर उहाँलाई पनि त्यो कुरामा भर्खर जानुभएको थाहा छैन होइन। कसैले भनौँ न क्यामेराम्यान, डाइरेक्टर, प्रोड्युसरहरूले त नङ्गाउनै खोज्छ नि, हिरोनीलाई त सिद्धाउनै खोज्छ नि। हामीले हेरिरहेको फिल्म हो नि पहिल्यैदेखिबाट, हिरोनीलाई सकेसम्म वस्त्र लुगामा नलाउने बनाउन सक्छ उहाँहरूले चाह्यो भने, तर म को हुँ भनेर खेल्ने र खेल्नेले जान्नु पऱ्यो नि त। म के बोल्नुपर्छ भने यो क्यामेरामा मैले बोल्न परेन, मैले जथाभावी बोल्न पाउँछु त यो क्यामेरामा। यो क्यामेरामा म के गरिरहेको छु, मनलाई बुझाउने गरेको छु, पहिल्यैदेखिबाट बुझाइराखेको छु।
मनलाई कसरी बुझाउनु भएको छ गुरु अब यतिखेर?
म त सानैदेखिबाट दुःख पाएको मान्छे हुँ। यस्ता कुराहरूलाई पहिला सम्झाउँछु, सम्झाउँदा बुझेन भने चाहिँ म पनि आफ्नो पाराले आफ्नो हिसाबले हिँडिदिन्छु। म त
त्यो गीत सार्वजनिक भइसकेपछि आफन्तजनहरूबाट के छ कमेन्टहरू, के भनिरहनु?
आफन्त जन्महरूबाट जे हुन नपर्ने भइहाल्यो, अब छोडिदियो, आइसक्यो बजारमा, आइसकेको कुरालाई अब फेरि विवाद नलिनु भनेपछि म पछाडि परेको।
आमा पनि भावुक हुनुभएको छ।
आमाले पनि, आमा सामा सबैजना मेरो साथीभाइहरू, अरूभन्दा नि मेरो साथीहरूले चाहिँ अलिकति मलाई गिल्लायो क्या, हेर्नु यस्तो यस्तो गुरु तपाईँको बुढी यहाँ हुँ होइन, गुरु आमालाई कसरी यहाँ हुँ अरे। अनि मैले त ए बाबु तिमीहरूको बुढी पनि लएर खेला भनिदिएको छु मैले। अनि मेरो बुढीले खेल्यो त तिमीहरूलाई टाउको दुखाइ भएछ, उसले अब उसलाई थाहा थिएन गरेछ, अब त के गर्नु, अब पोखिएको पानीलाई फेरि पनि जमालेर उठाउनलाई त फोहोर हुन्छ होइन, अनि त्यसलाई त अब कि फिल्टर गरेर खानु पऱ्यो। त्यही भएर मैले चाहिँ भन्छु कि अब बनाइसक्यो, नगर्नु गरिसक्यो, अब मैले के गर्नु त, टाउको ठोकेर हुन्न भाइ, अब म झुनेर हुँदैन, नचाहेको कुरो नगर, हेर्न मन लाग्यो, नहेर्न मन लाग्यो नहेर भनिदिएको छु।
अब त्यसै पनि बजारमा आइसक्यो यो कुरा होइन, उहाँले चाहिँ के भन्नुहुन्छ यतिखेर
उहाँले अरूले नबुझे पनि तपाईँले मलाई बुझिदिनुहोस्, तपाईँले मलाई पक्कै बुझ्नुहुन्छ।
तपाईँको?
अरू समाजले नबुझे पनि तपाईँले बुझिदिए पुग्छ। तपाईँ बिना यो संसारमा मेरो कोही छैन भन्दाखेरि चाहिँ माया लाग्छ मलाई, साँच्चीकै हो। आज म तिमीले मलाई आफ्नो
भनेपछि यो गीत रिलिज भइसकेपछि यो कुराहरू आउँदै गर्दा तपाईँहरू दुईजना हात समातेर रोकै हो, एकले अर्कालाई थामेर दुईजना बुढाबुढी?
रोको त छैन, त्यो नचाहेको कुरा नगर्नुहोस्। उहाँले चाहिँ मलाई के भन्नुभयो भने तपाईँले बुझिदिनुहोस्, मलाई अरूले बुझोस् नबुझोस्, तपाईँले मलाई हेल्प गर्नुहोस्, म अझै अगाडि बढ्छु भनेको छ। मैले welcome, अझै बढ्नुहोस् अगाडि भनेको छु।
आगामी दिनहरूमा पनि त्यस्तै खालको बेड सिनहरू पऱ्यो भने खेल्नुहुन्छ खेल्नु हुँदैन के भन्नुहुन्छ उहाँले?
बेडसिनहरू त्यस्तो कुराहरूलाई सकेसम्म नखेल्नु भन्छु म। त्यो कुराहरूलाई मैले देखेअनुसार जानेअनुसार नो नेभर।
अब नेक्स्ट टाइम त्यस्तो सिनहरू देख्न सकिन्न।
नेक्स्ट टाइम भन्दा अब कथाले के माग्छ, कथाले मागेको अनुसार उहाँले खेल्नुहुन्छ।
तपाईँले भर्खरै भन्नुभयो नि उहाँलाई यो विषयमा थाहा थिएन र डाइरेक्टर प्रड्युसरको तर्फबाट यो हुन गयो भन्नुभयो होइन। जुन गीतको डाइरेक्टर भनौँ अथवा प्रड्युसरसँग तपाईँले कुराकानी गर्दा उहाँहरूको राय के थियो?
राय उहाँहरूको के थियो भने मैले पहिला नै म्यामलाई भनिसकेको थिएँ, म्यामले चाहिँ हजुरलाई भने कि भनेन भनेर भन्नु मलाई मपट्टि कुरा आएको थियो। म्यामले मलाई भन्नुभएको थिएन, सिधै त्यही दिनमा तपाईँहरूले कल गर्नुभएको छ भन्ने कुरा भयो। एकै ठाउँमा बसेर यो सिन आउँदैछ खेलाउँ कि नखेलाउँ भन्दाखेरि म पोखरामा अलिकति भक्तजनको चिया भएर फोन उठाउन पाइनँ, तर फोन चाहिँ आएको रहेछ। तर त्यतिखेर मैले सायद फोन उठाइदिएको भए त्यतिसम्मको भिडियो आउने थिएन।
त्यहाँनिर तपाईँ चुक्नुभयो, तपाईँ आफै पनि चुक्नुभयो त्यहाँनिर।
अलिकति म चुकेको रहेछु त्यहाँनिर। फोन आयो भनेको छ, तर मेरो मोबाइलमा चाहिँ मैले देखाएको छैन अहिलेसम्म फोन
भनेपछि यदि त्यो बेलामा तपाईँले फोन उठाउनु भएको भए आजको दिनमा त्यो सिन आउने थिएन।
आउने थिएन। ठिक छ, आइसक्यो, अब बजारमा आइसक्यो, चलिसक्यो होइन। अब फेरि पनि बाह्र त हाँगाको रुख एउटै होइन, झर्ने त फुल्ने एक दिनमै।
आज रिलिज हुन लागेको गीतमा पनि त्यस्तै छ तपाईँहरूको कि के छ बेड सिन?
आज रिलिज हुन लागेको सेवा फिल्म प्रणालीबाट आउँदै गरेको गीत चाहिँ के हो भनेर यसमा हेर्नको लागि म अनुरोध गर्छु क्या।
त्यसमा पनि छ बेड सिन? होइन होइन, गीतमा चाहिँ त्यस्तो सिन राख्नु भएको छ कि छैन?
आज हेर्नु नहेरिकन म भन्दैन है, डाइरेक्टर साहब त्यहीँ हुनुहुन्छ,
खोइ हाम्रो डाइरेक्टर साहब कता जानुभयो? खोइ जिम्बाजी कता जानुभयो?
जिम्माजी बाहिर जानु भएको छ।
ए
अब भोलि र पर्सिमा हाम्रो शुक्रबार, आइतबार, सोमबार यस्तो बार आज रिलिज भन्दा आज चाहिँ हामीले भिडियो देखाइन्छ, आज यो दिन आउँछ भनेर हामीले मिडियामा बोल्ने दिन चाहिँ आज पत्रकार सम्मेलन
आजै रिलिज हुन्छ होइन गीत? यो गीतमा कति लगानी गर्नुभयो तपाईँले खास?
यो गीतमा भन्नै पर्दाखेरि पशुपतिनाथको कसम, भगवान भोलेनाथको कसम, मेरो लगानी छैन। मैले आएका भक्तजनहरूलाई खाने
तपाईँहरू बिचमा पहिला पानी बारम्बार पनि भएको थियो नि, 5 लाखको डिलको कुरा नमिल्दाखेरि भन्ने कुरा थियो।
उहाँले पैसा दिनुभयो। जैनेन्द्र लामाजीको गीतमा चाहिँ किन खेले भन्दाखेरि यो गीतमा पनि लफडा आउँछ, मलाई पक्कै नै थाहा छ। यो गीतमा किन आउँछ भन्दाखेरि भुजेललाई तामाङ गीतमा किन खेलायो भनेर केही केही साथीहरूले उहाँलाई धकधम्की दिइसकेका रहेछ होइन। भुजेल हामी तामाङ थिएन र जैनेन्द्र लामाको लास्ट गीत हो यो, योभन्दा पछि गीत छैन उहाँको। यही एउटा गीतलाई पनि अरूलाई भुजेलको छोरालाई लगेर खेलाउने भनेर राति धाक धम्की सहित फोन आयो भन्ने कुरा सुनेको छ। जैनेन्द्र लामा गीतमा प्रकाश भुजेललाई किन खेलायो भनेर
कसलाई चाहिँ दिएको धम्की चाहिँ? धम्की चाहिँ कसले दिएको, कसलाई?
धम्की हाम्रो डाइरेक्टर साहबलाई दिनु भएको भन्ने कुरा सुनिया छ। र यो गीतमा पनि पक्कै नै के समस्या आउँछ त्यो पछि पछि भएपछि थाहा हुन्छ,
तपाईँलाई गीतको बोल आउँछ?
आउँछ।
एक लाइन गाइदिनु न।
भारत हाँगाको रुख एउटै, दिनमा फुल्ने फुल एउटै, फुल्ने झर्ने एक दिनमै, ए जन्मे त पनि कर्मलाई दोष, हुर्के त पनि कर्मलाई दोष, जन्मेर हुर्केर
आएन बोल्नु।
अलि आएन, जन्मेर हुर्केर बैसामा आउँछ सबलाई उर्लिएको जो।
त्यो दिन तपाईँले धेरै धेरै टेक खानुभयो भन्छन् नि सबैले, टेक धेरै खानुभयो
धेरै ट्र्याक भन्दा अलिकति गाह्रो गाह्रो दिनुभएको थियो। त्यही पनि यो भिडियो हेर्नुहोस्, कालो चस्मा भन्दा पनि हाम्रो अस्ति मुक्तिनाथमा सुटिङ गरेको भन्दा यो गीतले चाहिँ मार्केट दह्रो खानेछ।
100%।
म ठोक्का साथ भनिदिन्छु, ठोक्का साथ भनिदिन्छु।
तपाईँले यसमा यो गीतबाट कति पैसा लिनुभयो तपाईँले पारिश्रमिक?
कहाँ मैले लिएन, बिना पारे सारी मैले 1 रुपियाँ पैसा ल्याएन,
भनेपछि योभन्दा अगाडिको गीतमा लगानी गर्नुभयो,
त्यसमा नि गरिनँ मैले
5 लाख लिएको भन्ने सब झुटो हावा हो, गफ हो।
पैसा लिएको मैले त्यसमा।
5 लाख त दिएनन् होला तपाईँले, हावा गफ।
अनि तपाईँले मुक्तिनाथ जस्तो ठाउँमा 15-20 जना लगेर चाहिँ फिल्म सुटिङ गीत सुटिङ गर्नको लागि
5 लाखमा त गुरु कस्तो कस्तो कलाकार आउँछन् नि।
ए छोडिदिनुहोस् न। कस्तो कलाकार प्रकाश भुजेललाई 5 लाखमा किनेर देखाउन, कसले किनाउँछ ल?
होइन, अरू क्षेत्रमा तपाईँ राम्रो हुनुहोला।
प्रकाश भुजेलले बाबु जिम्मा बाहेक अरू अरू गीतमा हेल्दै हेल्दैन ल, यो कुरा ढुक्क हुनु।
न मैले भन्न खोजेको तपाईँले आफ्नो क्षेत्रमा गर्नुभयो होला।
किन भन्दा बाबु जिम्मा र मेरो भनेको रगतको नाता भन्दा नि गहिरो छ क्या। किन गहिरो छ भन्दा बाबु र जिम्मा र मेरो सङ्घर्ष भनेको यो काठमाडौँमा आउने बेलासम्मको हामी
हावा कुरा तपाईँकै श्रीमतीले उहाँले प्रपोज गरिराख्नु भएको थियो अस्ति नै अगाडि
गरेछ नि त नि, त्यो त कथाले गरे हो, नाटक कुरा नगर्नु, खालि बुढीको कुरा नजोड्नुहोस् है तपाईँहरू, खालि मेरै बुढीलाई देखि नसक्ने हो क्या तपाईँहरू।
अन्तर्वार्तामा देख्नु भएन उहाँले तपाईँले अरू
लास्टमा वास्तविकमा भन्नै पर्दाखेरि मेरो बुढीको दुश्मनहरू हो क्या हो तपाईँहरू, होइन भने किन खालि मेरै बुढीलाई जोड ठेया छ?
ठ्याट त्यस्तो भन्न खोजेको छैन।
बाबु जिम्मा र सर मेरो कुरा छ, अनि खालि त्यो बिचमा होइन लमिन तामाङ भनेको होइन अहिलेको एक्स्ट्रा हिरोनी बनाउन खोजेका छौँ हामीले ल, एक्स्ट्रा।
होइन अन्तर्वार्तामा हामीले देखाएको थियौँ भने क्या, मैले त्यस्तो नाम जोडेर गर्नु 100%। ल हुन्छ, तपाईँलाई सम्मान स्वरूप हामी यतिखेर यो भिडियोबाट बिदा हुन चाहन्छु। आजको गीत रिलिज हुँदैछ होइन, त्यसको लागि तपाईँको गीतलाई पनि हामी धन्यवाद दिन चाहन्छु र सफलताको शुभकामना दिन चाहन्छु।
हजुर
हस्
हस्। नेपाल तान्त्रिक झाँक्री सङ्घ 98 43 24 23 45, 98 19 50 95 51, 98 0 80 87 567, TikTok ID Prakash Bhujel, Facebook ID Prakash Bhujel. नमस्कार, सप्तकाई सेवानुङ।
हस्, धन्यवाद धन्यवाद।